सबैलाई नमस्कार अनि स्वागत छ हाम्रो यो उद्घोषण कक्षाको दोस्रो सत्रमा। पुनः यहाँलाई हार्दिक स्वागत गर्दै हामी उद्घोषकमा हुनुपर्ने गुणहरू र यसमा प्राविधिक सहयोग कसरी गर्न सकिन्छ भन्ने विषयमा चर्चा गर्नेछौँ। त्योभन्दा अगाडि हिजो हामीले एउटा कार्यक्रम उपलब्ध गरेको छु मैले यहाँलाई र त्यसलाई वान बाई वान अगाडि आएर छोटो मिठो तरिकाले साथीहरूमाझ प्रस्तुत गर्नुपर्ने हुन्छ। यहाँबाटै सुरु गरौँ। परिचय केही गर्नु पर्दैन, मात्र हिजो हामी कार्यक्रमको ओपनिङ कसरी गर्ने, 5WWSलाई कसरी प्रयोग गर्ने भन्ने विषयमा केन्द्रित रहनेछ।
आज मिति 2078 साल वैशाख 12 गतेका दिन यस चाबेल स्थित सांस्कृतिक युवा समूहको 15 दिने उद्घोषण तथा व्यक्तित्व विकास तालिमको उद्घाटन समारोह पाल्नुहुने सम्पूर्णजनामा म कार्यक्रम सञ्चालिका सुस्मिता तामाङको तर्फबाट नमस्कार।
एकदम छिटो भयो, पन्च लाइन आएन। र यो हाम्रो स्टार्टिङ फेजमा हुन्छ भने अलिकति उठाएर अलिकति माथि उठाउने आवाज, तल दबिएर जाने, फेरि तल गर्ने, अलिक माथि गएर तल गएर यसरी रोकिने, यहाँ इन हुन्छ। डेट यहाँनिर अलिकति उठाउँदाखेरि डेडलाइनलाई अलिकति उठाउनुहोस्। अनि जब अर्गनाइजेसन भएको ठाउँमा नि अलिकति बोल्ड, यहाँ चाहिँ अर्गनाइजेसन अथवा आयोजक भन्ने हुन्छ हाम्रो, आयोजकलाई अलिकति उठाउनु पर्यो। त्यसपछि कार्यक्रमको नाम के हो, उद्घाटन समारोह भनेपछि यहाँनिर आइपुग्दाखेरि मेन मुख्य कार्यक्रमको नामलाई उठाउनु पर्यो। यो जहाँ जहाँ उठेको छ नि, उठेको भाग त्यो चाहिँ उठाउनु पर्यो आवाज। त्यसपछि एकदम स्लोमा जाने, हामी स्लोमा गएपछि जब आफ्नो नाम आउँछ नि, परिचय आउँछ नि, आफ्नो व्यक्तिगत परिचय, त्यहाँ चाहिँ आफ्नो नामलाई चाहिँ बोल्ड गर्ने, अलिकति उठाउने, सुनाउने, म सुजिता के स्वस्तिका तामाङ भनेर चाहिँ अलिकति आफ्नो परिचयलाई चाहिँ माथि उठाउने, यसरी गर्नुपर्ने हुन्छ। धन्यवाद। आउनुहोस्। आइज
आज मिति 2078 साल वैशाख 12 गतेका दिन चाबेल स्थित सांस्कृतिक युवा समूहको हलमा आयोजित उद्घोषण तथा व्यक्तित्व विकास तालिम उद्घाटन समारोह 2078 सालमा उपस्थित सम्पूर्ण महानुभावहरूमा म कार्यक्रम सञ्चालिका मिना तामाङको तर्फबाट हार्दिक स्वागत तथा नमस्कार।
धन्यवाद। उहाँ अहिले अलिकति हडबडिनु भएको छ र सेटिङ उहाँ अहिले यो छ, भोलि उहाँको परिवर्तन आउँछ। अहिले राम्रो भएको छ। तपाईँ आउनुहोस्। हिजोदेखि यस्तो नगर्ने भनेको छ हामीले, एकदम सर्लक्क हात राख्ने, बरु हातमा हामीसँग के हुन्छ, हातमा फाइलहरू हुन्छ।
आज मिति 2078 साल वैशाख 12 गतेका दिन 12 गते यस पाँचपोखरी थङपाल गाउँपालिका वडा नम्बर 6 स्थित लामाटोल सुधार समितिद्वारा आयोजित लामाटोल सुधार समितिको प्राङ्गणमा सुरुदेखि भनौँ सर, फेरि स्टार्ट।
हुन्छ,
आज मिति 2078 साल वैशाख 12 गतेका दिन यस पाँचपोखरी थङपाल गाउँपालिका वडा नम्बर 6 स्थित लामाटोल सुधार समितिद्वारा आयोजित टोल सुधार समितिका प्राङ्गणमा हुन गइरहेको टोल सुधार सामग्री योगदानदाताहरूलाई सम्मान तथा सांस्कृतिक कार्यक्रममा पाल्नुहुने तपाईँहरू सम्पूर्ण महानुभावहरूमा म कार्यक्रम सञ्चालक रमेश तामाङको हार्दिक स्वागत तथा नमस्कार।
धन्यवाद, धन्यवाद। यहाँको पनि हामी कतै अडियन्स लाएर बोल्नु हुँदैन, सर्लक्क बस्ने, उभिने र एकचोटि तपाईँलाई अलिक अप्ठ्यारो महसुस भयो भने टक्क सास तान्नुहोस्, होइन? थुक निल्नु छ भने अगाडि थुक निल्नुहोस्, त्यो पनि हुनुपर्छ। र त्योभन्दा अगाडि हामी कुनै कार्यक्रम सञ्चालन गर्नु छ भने चिल्लो पिरो अमिलो चिज नखानु होला, होइन? ठिक छ, बस्नुहोस्। अब उहाँले मात्र होइन, हामी सबैले झुक्किने, बोल्दा बोल्दै पर्फेक्ट थाहा हुँदा हुँदै पनि यस्तो भनिरहेको हुन्छ क्या, कार्यक्रम भन्ने ठाउँमा कार्यक्रम भन्ने जस्तो सुनिन्छ, तर त्यस्तो पनि उच्चारण भइरहेको देखिन्छ क्या प्र्याक्टिसमा। द्वारा भने चाहिँ दारा भने जस्तो सुनियो, होइन? द्वारा नै हुनु पर्यो। अब आउनुहोस्।
आज मिति 2078 साल वैशाख महिनाको 12 गतेका दिन यसै काठमाडौँ स्थित चाबेलमा सांस्कृतिक युवा समूहद्वारा आयोजित 15 दिने उद्घोषण तथा व्यक्तित्व तालिममा पाल्नुहुने यहाँ सम्पूर्णलाई म कार्यक्रम सञ्चालक विशाल विमर्शको तर्फबाट न्यानो अभिवादन साथसाथै एउटा शुभकामना।
नमस्कार। आज मिति 2078 साल वैशाख 12 गते तदनुसार अप्रिल 25, 2021 आजको मितिमा हुन गएको सांस्कृतिक युवा समूहद्वारा आयोजित 15 दिने उद्घोषण तथा भाषण उद्घोषण तथा व्यक्तित्व विकास तालिम उद्घाटन समारोहमा पाल्नुभएका आमन्त्रित सम्पूर्ण अतिथिज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट आफ्नो प्रतिनिधित्व गरेर यहाँसम्म उपस्थित हुनुभएका सम्पूर्ण प्रतिनिधिज्यूहरू, त्यसै गरी कलाकार साथीहरू, पत्रकार साथीहरू, सम्पूर्ण विद्यार्थी साथीहरू लगायत आजको कार्यक्रमलाई सभ्य र भव्य बनाउनको निमित्त विभिन्न काम कारबाहीलाई थाती राखेर यहाँसम्म पाल्नुभएका सम्पूर्ण महानुभावहरूमा आजको कार्यक्रम सञ्चालक म सुनिल थामीको तर्फबाट हार्दिक नमस्कार साथै न्यानो अभिवादन टक्र्याउँछु, स्वीकार्नुहोस्।
अब अलिकति स्पिड बढी भयो र हामीले उयो ग्राफ छ नि, ग्राफमा आफ्नो सुरुमा चाहिँ मिति आउँदाखेरि बरु स्लोमा भन्ने, अनि जति अलिक माथि उठाउँदै उठाउँदै लाने, त्यसपछि बिचमा आएर स्लोमै लाने, आफ्नो नाम र कार्यक्रमलाई चाहिँ उठाउने भन्ने छ। अनि यहाँको चाहिँ एउटा नराम्रो पक्षलाई चाहिँ खुट्टालाई चलाएको चलाइ गर्ने बानीलाई चाहिँ रोक्नु पर्यो। आउनुहोस्,
सबैजनामा नमस्कार। आज मिति 2078 साल वैशाख 12 गते सांस्कृतिक युवा समूहको 15 दिने उद्घोषक तथा व्यक्तित्व विकास तालिमको समारोहमा उद्घाटन समारोहमा पाल्नुभएका सम्पूर्णमा म कार्यक्रम सञ्चालिका शर्मिला तामाङको हार्दिक स्वागत तथा नमस्कार।
आउनुहोस् तपाईँ।
नमस्कार। आज मिति 2078 साल वैशाख 12 गते तदनुसार अप्रिल 25, 2021 आजको यस मितिमा हुन गइरहेको सांस्कृतिक युवा समूहद्वारा आयोजना गरिएको कार्यक्रम 15 दिने उद्घोषण तथा व्यक्तित्व विकास तालिम उद्घाटन समारोहमा उपस्थित हुनुभएका सम्पूर्ण अतिथिज्यूहरू, विभिन्न सङ्घ संस्थाको प्रतिनिधित्व गरेर पाल्नुभएका सम्पूर्ण प्रतिनिधिज्यूहरू, कलाकार साथीहरू, सञ्चारकर्मी मित्रहरू लगायत यस कार्यक्रमलाई सभ्य र भव्य रूपमा सफल पार्नको निमित्त उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूमा म कार्यक्रम सञ्चालिका मिनु लामाको तर्फबाट हार्दिक नमस्कार साथै न्यानो अभिवादन टक्र्याउँछु, स्वीकार्नुहोस्।
ओपनिङको चाहिँ अलिकति स्लोमै हामीले जहिले पनि बरु एकदम त्यो हिजो नै हामीले भनिसकेका छौँ, जस्तै सबै कुरा चाहिँ अगाडिको कुरा चाहिँ मेरै हो समय, मेरै समय हो सबैको लागि भन्ने किसिमले चाहिँ लिनु पर्यो। निर्धक्कसँग बिस्तारै चलाउने, त्यसपछि चाहिँ अलिकति माथि माथि उठाउँदै लाने। आउनुहोस्।
आज 2078 साल वैशाख 12 गते आइतबारको दिन हामी चाबेल सांस्कृतिक युवा समूह 15 दिने उद्घोषण तथा व्यक्तित्व विकास तालिममा सहभागी हुन आउनुभएका सबै महानुभावहरूलाई मेरो नमस्कार छ। सर, यहीँ म तपाईँ टुङ्गाइदिएँ त मैले त।
यही यही
हजुर, अनि हामी सबै कलाकारदेखि पत्रकारहरूलाई सबैलाई नमस्कार गर्दछु।
ठिक छ, अलिकति पछि आउँछ
म त यति मात्रै भनेँ सर।
एकदम। आउनुहोस्।
सर, मेरो कमेन्ट भनिदिन्छु न।
तपाईँ कमेन्ट गर्ने ठाउँमै राख्नु भएन है।
ए हो र? किन सर?
नमस्कार सबैजनालाई। आज मिति 2078 साल वैशाख 12 गतेका दिन चाबेल स्थित सांस्कृतिक युवा समूहद्वारा आयोजित उद्घोषण तथा व्यक्तित्व विकास तालिममा सहभागी हुने सम्पूर्ण महानुभावहरूमा म कार्यक्रम सञ्चालिका उषा पौडेलको तर्फबाट हार्दिक स्वागत तथा नमस्कार।
जस्तै आफ्नो नाममा अड्किए पनि, अब थर बिर्सिए पनि उषाको तर्फबाट भन्दा नि मिठो सुन्दो रहेछ होइन?
आज मिति 2078 साल वैशाख 12 गते हुन गइरहेको सांस्कृतिक युवा समूहद्वारा 15 दिने उद्घोषक तथा व्यक्तित्व विकास तालिम समारोहमा पाल्नुभएका सम्पूर्ण महानुभावहरूमा म कार्यक्रम सञ्चालक पूर्णबहादुर बखेडाको तर्फबाट हार्दिक स्वागत तथा नमस्कार।
आउनुहोस् सर।
आज मिति 2078 साल वैशाख 12 गतेको दिन काठमाडौँ स्थित चाबेलको चुच्चेपाटीमा हुन गइरहेको यस सांस्कृतिक युवा समूहद्वारा आयोजित 15 दिने उद्घोषक तालिम, व्यक्तित्व विकास तालिम तथा उद्घाटन समारोहमा यहाँ उपस्थित सम्पूर्ण मित्रहरू, साथसाथै पत्रकार साथीहरू, साथसाथै यहाँ उपस्थित बुद्धिजीवी युवाहरूलाई हार्दिक स्वागत गर्दै न्यानो अभिवादन तथा नमस्कार।
आफ्नो परिचय बिर्सिनु भयो, ठिक छ, परिचय चाहिँ बिर्सिनु भयो है।
नमस्कार। आज मिति 2078 साल वैशाख 12 गते आइतबार काठमाडौँको चाबेल स्थित सांस्कृतिक युवा समूहद्वारा हुने 15 दिने उद्घोषण तथा व्यक्तित्व विकास तालिमको प्राङ्गणमा उद्घाटन हुन गइरहेको कार्यक्रममा यहाँ आउनुभएको सम्पूर्ण विद्यार्थी, शिक्षक, किसान तथा सम्पूर्णमा म विकास कुमार मण्डलको हार्दिक अभिवादन एवं नमस्कार गर्दछु। धन्यवाद।
ठिकै छ, तपाईँ अलिक धेरै चल्नुभयो होइन। जस्तै तपाईँ सम्पूर्ण भनेर हामीले बस्नुहोस्, हामीले सुरुदेखि नै तपाईँ भनेर राखेको कि हुन त सबै सम्पूर्ण हो, तपाईँ सम्पूर्ण भन्दाखेरि हामीले देखाउन सजिलो हुन्छ भनेर, जस्तै तपाईँ सम्पूर्ण गर्दाखेरि तपाईँ सम्पूर्ण भन्दाखेरि यहाँलाई भने जस्तै लाग्यो नि, त्यस्तो होस् भनेर चाहिँ हामीले तपाईँ भन्ने शब्द राखेको छ। यहाँ उपस्थित तपाईँ सम्पूर्ण महानुभावहरूमा।